फेरि पनि तपाईँले गल्ती गर्दै हुनुहुन्छ। मैले नेतृत्व गरिरहेको छु अहिले,
तपाईँ पनि एकचोटि त प्रधानमन्त्री बन्नु भयो नि, कतिचोटि हुने?
एकचोटि त भइयो नि, अहिले त होइन नि त। अहिले के हो?
भयो भयो ल है, thank you so much.
तपाईँले सोध्ने प्रश्न सोध्ने कलाकारले पनि एउटा अमितका साथ सोध्नु पर्यो नि।
होइन ल ठिक छ अब ल हस्। दलहरूले आत्मालोचना गर्ने ठाउँ छ छैन?
गणतन्त्रभन्दा अर्को छ एकदम आत्मालोचना गर्ने ठाउँ छ।
एकचोटि बुझ्ने हिसाबमा भनिदिनुहोस् त।
संविधान बनाइसकेपछि सत्तामा पुगेका पार्टीहरूले जनताको हितमा काम गर्न सकेनन्, राष्ट्रको हितमा काम गर्न सकेनन् र जनता अहिले असन्तुष्ट भएका छन्। यो चाहिँ राज्यले दिने सुरक्षा हो। पहिला गएर ज्ञानेन्द्र शाहलाई सोध्नुहोस्, किन वरिपरि सुरक्षा लिएर हिँडेको उनले, किन चाहियो उनलाई? उन त मासमा गइरहेछन् त, किन चाहियो? सबभन्दा पहिला ज्ञानेन्द्र शाहलाई यो कुरा सोधौँ, होइन?
तपाईँलाई चाहिँ किन चाहियो त्यो भनिदिनुहोस् न।
ज्ञानेन्द्र शाहलाई चाहिएको छैन भने कसैलाई पनि चाहिँदैन।
तपाईँलाई चाहिँ किन चाहियो त्यो भनिदिनुहोस् न।
मलाई चाहिएकै छैन, राज्यले दिएको थियो। चुनौती दिन चाहन्छु तपाईँहरूको यो मिडिया मार्फत, सर्प पाल्ने भनेर काहीँ पनि यो झलनाथ खनालले एक पैसा कतै गडबडी गरेको रहेछ भने म फाँसी जान पनि तयार। गणतन्त्रलाई टिकाउनुको लागि आमूलचुल आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, सांस्कृतिक परिवर्तन, राष्ट्रियताको संरक्षण गर्नुपर्छ। अघि मैले भनेको एजेन्डाहरू लागू गर्नुपर्छ है। राजतन्त्रवादीहरू के छ, उनीहरूले अहिले सडकमा निस्केर कराउने बाहेक खोइ कार्यक्रम उनीहरूको के गर्छ? यहाँ राजतन्त्र ल्याएपछि पुँजीवाद भनेको यही हो। हिजो सामन्तवादले व्यापक निरङ्कुशता लागू गरेको थियो, जनतालाई बोल्ने हक पनि दिएको थिएन राजतन्त्रले। अब अहिले गणतन्त्रमा कमसेकम बोल्ने हक त पायो नि, यो फरक छ, तर बोल्ने हकले मात्र पुग्दैन,
जनता तपाईँहरूको पक्षमा किन देखिँदैनन् क्या? मेरो मूलत प्रश्नै यही हो क्या, किन यति आजित भयो जनता के?
जनता लिएर आउनु पर्यो।
देखाउन सक्थ्यो
हो, हुन्छ, अब जनता लिएर आउने
कहिले?
हामी डेट हामीले तोकेका छैनौँ, लिएर आउँछ क्रमशः।
जनता साथमा छैन भन्छन्, आजित भइसक्यो के जनता।
होइन होइन,
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म धुम्बाराही स्थित होटल सम्राटमा छु र आज यहाँ एउटा गीतको म्युजिक भिडियो विमोचन कार्यक्रम रहेको छ र यो म्युजिक भिडियो विमोचनका लागि पूर्व विशिष्ट व्यक्तित्व पूर्व प्रधानमन्त्री झलनाथ खनाल आउनु भएको छ। हो दर्शकवृन्द, यो म्युजिक भिडियोको विमोचनको लागि झलनाथ खनाल आउँदै गर्दाखेरि उहाँ उच्च सुरक्षा घेराभित्र रहेर आउनु भएको छ र खास गरी यति बेला सडक र सदनमा जसरी राजा कि राष्ट्रपति भन्ने चर्चा चलिरहेको छ, यो विषयमा पूर्व प्रधानमन्त्री झलनाथ खनालको राय के रहेको छ हामी उहाँसँग बुझ्नेछौँ भने सँगै पूर्व विशिष्ट व्यक्तित्वलाई दिइने सेवा सुविधाको विषयमा पनि चर्चा परिचर्चा भइराख्दाखेरि झलनाथ खनाल जो आफैमा पूर्व प्रधानमन्त्री हुनुहुन्छ र देशको पूर्व विशिष्ट व्यक्तित्व पनि भएको हिसाबले उहाँको भनाइ के रहेको छ, के राज्यले दिने सेवा सुविधा कटौती गर्नुपर्छ अथवा कानुनै बनाएर यसलाई सदाबहार बनाउनुपर्छ भन्ने विषयमा उहाँको राय के रहेको छ? र हाम्रो एउटा प्रश्न पनि रहेको छ, एउटा गीतको म्युजिक भिडियो विमोचनको लागि उहाँ जुन हिसाबको उच्च सुरक्षा घेराभित्र रहेर आज यहाँ आउनु भएको छ, यो कतिको आवश्यक छ? के यो आवश्यक नै भएर उहाँ यसरी सुरक्षा घेरासहित आउनु भएको छ अथवा यसलाई उहाँले कसरी लिनुभएको छ? हामी यो विषयमा पनि उहाँलाई सोध्नेछौँ। यो विषयमा हामी उहाँको राय के छ त्यो कुराहरू राख्नेछौँ अबको क्रममा। सामान्य प्रधानमन्त्रीज्यू नमस्कार। पूर्व प्रधानमन्त्रीज्यू, जस्तो अहिले यो राजा कि राष्ट्रपति भन्ने विवाद चलिरहेको छ नि सडकदेखि सदनसम्म, के भन्नुहुन्छ?
हजुर हजुर। अब वंशगत शासन भनेको सामन्तवाद हो, त्यसको युगै सिद्धियो नेपालमा।
हजुर, तर जनता त फेरि राजाको पूर्व राजा भनौँ न, पूर्व राजाको पक्षमा देखिन्छन् नि त, त्यो खालको माहौल बन्दै गएको छ।
होइन, केही केही जनता लागेका पनि छन्, त्यो भ्रम मात्रै हो। हिजो पञ्चायतमा सबै पञ्च सबै नेपाली भने यिनीहरू नै होइनन् र?
हजुर,
अनि खोइ त कहाँ गए पञ्च अहिले?
तर गणतन्त्रमा तपाईँहरूले जुन खालको रवैया देखाउनु भयो नि, मैले सिधा भने तपाईँहरूको रवैया किनभने आज व्यक्ति केन्द्रित अथवा भनौँ परिवार केन्द्रित होइन, यो खालको जुन देखिएको छ, जनता आजित बने के।
तपाईँले भनेको कुरामा आंशिक छ, म चाहिँ होइन त्यसमा। तर अहिलेको सत्ताधारी जुन पार्टीहरू छन्, म सत्ताधारी पार्टी होइन, सत्ताधारी सत्ता म त संविधान बनाउने बेलामा, संविधान त हामीले बनाएको हो नि, हामी सत्ताधारी भएरै बनाएको, म गौरव गर्छु त्यसमा।
विगतमा त तपाईँ पनि त प्रधानमन्त्री बन्नुभयो।
तर संविधान बनाइसकेपछि सत्ताधारीहरू जति भए नि, उनीहरूले यो देशमा गर्नुपर्ने कुरा के थियो भन्दाखेरि पहिलो कुरा भूमि सुधार गर्नुपर्थ्यो, दोस्रो कुरा कृषि क्रान्ति गर्नुपर्थ्यो, कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने जस्ता कामहरू गर्नु पर्थ्यो।
हजुर
राष्ट्रिय औद्योगिकरण गर्न सक्नु पर्थ्यो। हाम्रै देशमा उद्योग धन्दा खोलेर यहाँका जनतालाई यहीँ रोजगारी दिन सक्नु पर्थ्यो र अहिले जुन प्रकारको भ्रष्टाचार व्याप्त छ त्यसलाई उन्मूलन गर्न सक्नु पर्थ्यो।
हजुर
ती केही पनि काम सत्ताधारीले गरेन, अहिले पनि गरिरहेका छैनन्।
हजुर,
हो, त्यो कारणले जनता अहिले असन्तुष्ट बनेका छन्, आक्रोशित बनेका छन् है। म पनि आक्रोशित छु, तर म चाहिँ त्यो पुरानो मकेर फ्याँकिसकेका चिजहरू ल्याउनेवाला छैन है।
राजा आउने कतिको सम्भावना छ? हजुर, त्यो सम्भावना देख्नुहुन्न तपाईँ?
तर अब त्यो आजैद्वारा मान्छेहरूले फेरि त्यो राजा ल्याउँदा पो हुन्छ कि भन्ने ठाउँमा पुगेका हुन् है।
हजुर,
जनताको दोष केही पनि छैन, दोष
वामदेव गौतमले त अब राजा आयो भने हामीलाई जेल हाल्लान् भनेर भनिसक्नुभयो, तपाईँ के भन्नुहुन्छ?
होइन। त्यो विभिन्न मान्छेले विभिन्न कुरा भन्छन्, तपाईँहरू पत्रकारहरूले सबैका कुरा सुन्नुहोस् होइन। बहस हुँदै जान्छ, छलफल हुँदै जान्छ, तर देश पछाडि फर्किँदैन।
हजुर, जस्तो अर्को
यो कुरामा सबै ढुक्क भए हुन्छ, देश पछाडि फर्कनै सक्दैन, यति कुरा ग्यारेन्टी छ होइन।
हजुर, इतिहासमा फेरि फर्किएका कैयौँ त्यस्ता
कुन कुनै देशमा अप्ठ्यारो परेर इत्यादि गरेका होलान् होइन, एकाध दिन फर्कन पनि सक्छन्। तर हेर्नुहोस्, सारा दुनियाँ गणतन्त्रमै पुग्छ। जापानको माम्नी गणतन्त्र पुग्छ, ब्रिटेनमा नि गणतन्त्र पुग्छ।
दलहरूले आत्मालोचना गर्ने ठाउँ छ छैन?
गणतन्त्रभन्दा अर्को छ एकदम आत्मालोचना गर्ने ठाउँ छ।
एकचोटि बुझ्ने हिसाबमा भनिदिनुहोस् त।
संविधान बनाइसकेपछि सत्तामा पुगेका पार्टीहरूले जनताको हितमा काम गर्न सकेनन्, राष्ट्रको हितमा काम गर्न सकेनन् र जनता अहिले असन्तुष्ट भएका छन्। त्यो असन्तुष्टिको कारणले विविध खालका चाहिँ अब धमिलो पानीमा माछा मार्नेहरू निस्केका छन्। ती धमिलो पानीमा माछा मार्नेहरूको कुनै दैया चल्ने छैन। यो देश चाहिँ नै गणतन्त्रमा आइसक्यो। यो पुँजीवादी गणतन्त्र हो, अब त समाजवादी गणतन्त्रमा जाने हो।
जस्तो एउटा मेरो अन्तिम प्रश्न नि, अहिले पूर्व विशिष्ट व्यक्तिहरूको जुन खालको हैन सुरक्षादेखि लिएर सेवा सुविधाको चर्चा चल्दै गर्दाखेरि तपाईँ यति धेरै सुरक्षाको बिचमा हुनुहुन्छ, एउटा सामान्य गीतको त्यो पनि भिडियो विमोचन कार्यक्रममा तपाईँले सुरक्षाकर्मीलाई यसरी लिएर आउँदै गर्दाखेरि यो कस्तो खालको उदाहरण हो? यो के देला यसले?
यो चाहिँ राज्यले दिने सुरक्षा हो। पहिला गएर ज्ञानेन्द्र शाहलाई सोध्नुहोस्, किन वरिपरि सुरक्षा लिएर हिँडेको उनले, किन चाहियो उनलाई? उन त मासमा गइरहेछन् त, किन चाहियो? सबभन्दा पहिला ज्ञानेन्द्र शाहलाई यो कुरा सोधौँ होइन।
तपाईँलाई चाहिँ किन चाहियो त्यो भनिदिनुहोस् न।
ज्ञानेन्द्र शाहलाई चाहिएको छैन भने कसैलाई पनि चाहिँदैन।
तपाईँलाई चाहिँ किन चाहियो त्यो भनिदिनुहोस् न।
मलाई चाहिएकै छैन, राज्यले दिएको थियो, राज्यले।
राज्यले दिएको कटौती गर्नुपर्छ पर्दैन? अहिले यो विषय उठिरहेछ।
अरू अरू विभिन्न खालको जुन सहुलियत सुविधा दिन ऐन बनाउने कुरा गरिरहेछन् नि, मेरो विचारमा अहिले के पनि जरुरत छैन।
पूर्व प्रधानमन्त्रीहरूलाई यो खालको सुरक्षा चाहिन्छ नेपालको हकमा?
यो चाहिँ अब राज्यको कुरा हो। हेर्नुहोस्, संसारभरि
अनि तपाईँ पूर्व प्रधानमन्त्री भएको हिसाबले मैले जनताको प्रश्न तपाईँलाई सोध्दैछु, किनभने कटौती गर्नुपर्छ भनेर सडक र सदनमा यो कुरा उठिरहेको छ, सरकारले फेरि नीति नै बनाएर अगाडि बढिरहेछ,
ठिक छ, म अहिले कटौती गर्न सबै तोड्दै पनि हुन्छ, तर के परिवर्तन हुन्छ त्यसले? जनताले खान पाउँछ?
राज्यको खर्च घट्छ नि मान्यज्यू।
सुन्नुहोस् न, हो, जनताले खान पाउने ल्याउनु पर्ने व्यवस्था पहिला भूमि सुधार गर्नु परेन, कृषि क्रान्ति गर्नु परेन, यो देशमा उद्योग धन्दा खोल्नु परेन। त्यो काम गर्न छोडेर एउटा सहुलियत कटौती गर्ने कुरामा यत्रो रडाको गर्न जरुरी छ?
त तपाईँ जे होस् कटौती गर्ने कुरामा सकारात्मक हुनुहुन्छ।
जरुरी छैन। कटौती गर्न पर्छ है, तर त्योभन्दा पहिला यो देशमा आर्थिक सुधार गर्नु पर्यो, आर्थिक क्रान्ति गर्नु पर्यो।
तपाईँमाथि पनि त यो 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 आर्थिकको कुरा गर्दै गर्दा तपाईँमाथि पनि आरोप थियो कि यो सर्पको विषयमा, अब मैले धेरै भनिनँ, के छ तपाईँमाथि चाहिँ छानबिन हुनुपर्छ पर्दैन?
यो चाहिँ केही मती भ्रष्ट, केही बुझ्नै नसक्ने पट मूर्खहरूले लगाएको आरोप हो। कहाँ छ? केही सर्प पालेको छ? ल तपाईँ आफै मलाई सोध्नुहोस् त, कहीँ छ तपाईँसँग तथ्य?
आएका तथ्य प्रमाणहरू के हुन्?
म दुई खुट्टाले उभिने यो देशको कुनै पनि मान्छेलाई चुनौती दिन चाहन्छु तपाईँहरूको यो मिडिया मार्फत, सर्प पाल्ने भनेर काहीँ पनि यो झलनाथ खनालले एक पैसा कतै गडबडी गरेको रहेछ भने म फाँसी जान पनि तयार छु।
सरकारको विषयमा भनिदिनुहोस् न, जाँदा जाँदै यति धेरै मिडियाले खिचिरहेछन्, सरकार एकदमै राम्रो काम गरेका छौँ भनेर हिँडिराख्नु भएको छ, राज्यमा एक किसिमको विद्रोह चलिरहेछ, राजा कि राष्ट्रपति भन्ने होइन, यो बिचमा सरकार फेरि निरङ्कुशताको बाटोमा छ भन्ने पनि आरोप छ। कम्तीमा तपाईँ पूर्व प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ, सरकार ठिक छ?
मलाई के लाग्छ भने यो सरकार दिशाहीन छ, यो सरकार अकर्मण्य छ, यो सरकारसँग भिजन भएन। यसले गर्नुपर्ने कुरा भनेको आम जनताको हितमा कहाँबाट थाल्नुपर्ने भन्दा क्रान्तिकारी भूमि सुधार, कृषि क्रान्ति, राष्ट्रिय औद्योगिकरण, यो भ्रष्टाचार उन्मूलन, राष्ट्रियताको संरक्षण र नयाँ ढङ्गले रोजगारीको सिर्जना आदिबाट कामको थालनी गर्नुपर्ने।
सरकारले केही गर्न सकेका छैन, त्यसकारणले तपाईँहरूले यो प्रश्न गर्न बाध्य हुनुभएको छ। म त सरकारकै अक्षर नेताको विरुद्ध कराइरहेको छु।
यो अहिले जुन चलिरहेछ नि यो राजनीतिक सिनारो हेर्ने हो भने राजावादीहरूको जुन खालको चर्चा परिचर्चा र सडकमा जनता उत्रदै गर्दाखेरि चाहिँ अब यो हिजो नमिल्ने चारतिर फर्केका टाउकोहरू आज एकैतिर फर्किँदैछन् कि तपाईँलाई के लाग्छ? समाजवादी त अब तपाईँ पनि हुनुहुन्छ फेरि यसमा,
यस्तो हो, यो देशमा जति बेला ज्ञानेन्द्र शाहको राज थियो नि, त्यति बेला हामीले सडकमा निस्कन पनि पाउँदैन थियौँ, बोल्न पाउँदैन थियौँ, टेलिफोन गर्न पाउँदैन थियौँ। थाहा छ नि तपाईँलाई 60-61 सालमा के भयो, 19 माघ पछाडि के भयो। सारा यी पत्रकारहरू त हिजो त ग्यास च्याम्बरतिर जान खोज्दै थिए, लगाउन खोजिँदै थियो है। अब अहिले यो गणतन्त्र छ, गणतन्त्रमा राजावादीहरूले मजासँगले जुलुस निकाल्न पाएछन्, संविधानको विरोध गर्न पाएछन् है।
गणतन्त्रवादीहरूको यो टाउको एक भएको छ नि, यसमा चाहिँ तपाईँको राय के छ कि? मेरो प्रश्न,
गणतन्त्रवादी त एक हुनैपर्छ, गणतन्त्रवादी एक हुनुपर्छ, गणतन्त्रको रक्षा हुनुपर्छ। अब राजतन्त्रको काम छैन हेर्नुहोस्। तर गणतन्त्र भनेको खालि जनतामाथि शोषण गरेर, जनतामाथि बुर्कुसी गरेर, उनीहरूमाथि घोडा चढेर गणतन्त्र टिक्दैन नि। गणतन्त्रलाई टिकाउनुको लागि आमूलचुल आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, सांस्कृतिक परिवर्तन, राष्ट्रियताको संरक्षण गर्नुपर्छ। अघि मैले भनेको एजेन्डाहरू लागू गर्नुपर्छ है। राजतन्त्रवादीहरू के छ, उनीहरूले अहिले सडकमा निस्केर कराउने बाहेक खोइ कार्यक्रम उनीहरूको के गर्छ यहाँ राजतन्त्र ल्याएपछि? खोइ उनीहरूको कृषि कार्यक्रम, खोइ उनीहरूको औद्योगिक कार्यक्रम, खोइ राष्ट्रियताको संरक्षण। उनीहरूकै पालामा हाम्रो देशको चाहिँ एउटा ठुलो भूभाग छैन अर्को देशले कब्जा गरेको छैन, खोइ त्यसबारेमा कार्यक्रम।
चुच्चे नक्सा सार्वजनिक गरेर सरकारले चाहिँ कुन सा ठुलो काम गर्यो त? त्यो भूमि त अहिले पनि भारतकै कब्जामा छ।
सरकारले मात्रै होइन, त्यो राष्ट्रिय सहमतिले गरे हो।
अहिले देशको ऋण भार तपाईँको 26 खर्ब छ, त्यो पनि त तपाईँहरू जतिको व्यक्तिहरूले त मूल्याङ्कन गर्नुभएको होला नि।
राष्ट्रिय सहमति सुन्नुहोस् न, हो त्यो त पञ्चायतकालदेखि नै यो ऋणको भारी त बढ्दै आएको हो नि। त्यति बेला अलि सानो थियो होला, अहिले अलि ठुलो बनायो यिनीहरूले, त्यति नै हो मात्राको फरक।
सुध्रिनुपर्छ भन्ने चाहिँ कम्तीमा तपाईँलाई पनि त्यो आत्मालोचना छ।
सुध्रिनु मात्रै होइन, यो देशलाई साँचो अर्थमा अब समाजवादतर्फ लानुपर्छ। यो पुँजीवादले केही पनि गर्दैन। पुँजीवाद भनेको यही हो। हिजो सामन्तवादले व्यापक निरङ्कुशता लागू गरेको थियो, जनतालाई बोल्ने हक पनि दिएको थिएन राजतन्त्रले। अब अहिले गणतन्त्रमा कमसेकम बोल्ने हक त पायो नि, यो फरक छ। तर बोल्ने हकले मात्र पुग्दैन, खान पाउने हक, लाउन पाउने हक, रोजगारीको हक, आफ्नो प्रतिभाको विकास गर्न पाउने हक हो, यी हकहरू प्राप्त गर्नुपर्छ र त्यसको लागि समाजवाद हो। एकमात्र अबको व्यवस्थाको विकल्प भनेको समाजवाद हो। समाजवाद नल्याइकन यी समस्याहरू समाधान हुँदैन।
यो कुरा त मिठा छन् होइन पूर्व प्रधानमन्त्रीज्यू, तर जनता तपाईँहरूको पक्षमा किन देखिँदैनन् क्या? मेरो मूलत प्रश्नै यही हो क्या, किन यति आजित भए जनता के?
जनता लिएर आउनु पर्यो
देखाउन शक्ति
हो, हुन्छ। अब जनता लिएर आउने
कहिले?
हामी डेट हामीले तोकेका छैनौँ, लिएर आउँछौँ क्रमशः।
जनता साथमा छैन भन्छन्, आजित भइसक्यो के जनता?
होइन, त्यो तपाईँहरू यो पत्रकारहरूले अलिक तलसम्म अध्ययन गरेर अनुसन्धान गरेर बुझ्नुहोस् के
होइन, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने रातको 12 बजेसम्म नेपाली दाजुभाइहरू विदेश ब्याग बोकेर हिँडिरहेछन्। देशको भार त्यो छ, जन्मँदै 1 लाख रुपियाँ करिबन ऋण बोकेर जन्मिन्छ। अनि यस्तो देशमा तपाईँहरू जस्तोले नेतृत्व गर्दै गर्दाखेरि खोइ त परिवर्तन भन्ने मूलत प्रश्न त्यहाँनिर हो कि।
हो। फेरि पनि तपाईँले गल्ती गर्दै हुनुहुन्छ। मैले नेतृत्व गरिरहेको छु अहिले,
तपाईँ पनि एकचोटि त प्रधानमन्त्री बन्नु भयो नि, कतिचोटि हुने?
एकचोटि त भइयो नि, अहिले त होइन नि त। अहिले के हो, तपाईँले सोध्ने प्रश्न सोध्ने कलाकारले पनि एउटा अमितका साथ सोध्नु पर्यो नि।
भयो भयो भयो, ल है, thank you so much. होइन ल ठिक छ अब, ल हस् हस्, thank you sir.
होइन, मैले तपाईँलाई पूर्व प्रधानमन्त्रीको हिसाबले सोधेको।
जे पाए त्यही सोधेर केही पनि हुँदैन भाइ। म अहिले नेतृत्वमा छैन।
ल thank you so much है सबैलाई धन्यवाद। यो स्पेसली आज गीतको विमोचन कार्यक्रम हो है।
संसदबाट प्रवेश निषेध छ मेरो,
हो, त्यही खालको गर्नुहुन्छ। तपाईँले राम्रो प्रश्न गर्नुहोस् के, त जनताले बुझ्ने गर्नु न यार।
अब प्रश्नहरूको निम्ति एकदम धेरै धेरै धन्यवाद। यो देशलाई समृद्धितर्फ लाने हो, गणतन्त्र ल्याउने, गणतन्त्रलाई बलियो बनाउने हो भने समाजवादी गणतन्त्रमा पुग्ने हो।
केही त छैन नि पूर्व प्रधानमन्त्रीजी म प्रति,
अब राजतन्त्र फर्काउने कुरा होइन,
ल ल ल
केही म प्रति केही आक्रोश त छैन नि।
अब छैन। तपाईँ पछि आएर कुरा गर्नुहोस् न।
ल ल हस् हस्, ल thank you so much है सबैलाई।
ल धन्यवाद।
ल।